नमस्कार साथीहरू, स्वागत छ। लोकसेवा, शिक्षक सेवा लगायत अन्य विभिन्न कम्पिटेटिभ इक्जामहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुने जीके, आइक्यू, समसामयिक भिडियोहरू लिएर हामी उपस्थित भएका छौँ। हरेक दिन यसैगरी भिडियोहरू नछुटाई हेर्न चाहनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। हजुरहरूलाई महत्त्वपूर्ण जीके, आइक्यू, समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज ई फर्म्स नेपालको लिङ्क क्लिक गरी हामीलाई म्यासेज गर्नुहोला, हामीले सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सेनिस पलासियोस, निकारागुआ। निकारागुआकी सेनिस पलासियोसले मिस युनिभर्स 2023 को उपाधि जित्न सफल भएकी हुन्। त्यसैगरी विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। मुस्ताङको कोराला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? विक्रम सम्वत 2080 साल कार्तिक 27 गतेदेखि। विक्रम सम्वत 2080 साल कार्तिक 27 गतेदेखि मुस्ताङको कोराला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा आएको हो। 13औं संस्करणको आइसिसी विश्वकप क्रिकेट कहिले र कहाँ सम्पन्न भयो? सन् 2023 अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतमा सम्पन्न भएको हो, जसको विजेता राष्ट्र अस्ट्रेलिया बन्यो र उपविजेता राष्ट्र भारत बन्यो। सन् 2023 अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतमा सम्पन्न भएको। यो खेलकुद सम्बन्धी समसामयिक विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। यसैगरी शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण ढकाललाई। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? भागीरथी श्रेष्ठ। त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक मुकुन्द शरण उपाध्याय। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? सविता उप्रेती। हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? जेभियर मिलेई। 7 राजनैतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते। 20औं निजामती सेवा दिवस 2080 को नारा के हो? यो एकदमै महत्त्वपूर्ण रहेको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो 20औं निजामती सेवा दिवसको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। यसैगरी जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198 प्रति वर्ग किलोमिटर। सन् 2023मा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? काटालिन कारिको र ड्रु वेसम्यानलाई सन् 2023 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि। थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1847 फेब्रुअरी 11मा। नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 1 गते। अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 मार्च 5 देखि 9 सम्म दोहा, कतारमा। ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 69औं स्थानमा। चीनको विशेष प्रशासनिक क्षेत्र हङकङले करिब 18 वर्षपछि नेपालको लागि भिसा कहिले खुलाएको हो? सन् 2023 अक्टोबर 25 देखि। चित्तरञ्जन नेपालीको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 असोज 29 गते। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10। रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। कौरा नाच कुन जातिमा प्रचलित छ? Magar. Bank of the year 2023 को उपाधि जित्ने वाणिज्य ब्याङ्क कुन हो? प्रभु ब्याङ्क। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ। विश्व एड्स दिवस कहिले मनाइन्छ? December 1। The International Booker Prize 2023बाट सम्मानित हुने स्रष्टा को हुन्? Georgi Gospodinov and Angela Rodel. Nelson Mandela पुरस्कार 2023 कसलाई प्रदान गरियो? क्यारोल सेवेल। नेपाल रामसार महासन्धिको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1988 अप्रिल 17 गते।
Time athlete of the year 2023 घोषित खेलाडी को हुन्? Lionel Messi. Narayan Gopal स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? स्वर किन्नरी तारादेवी मरणोपरान्त र वाङ्मयसेवी गणेश रसिकलाई। बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजी भाषाको मान्यता पाएका छन्? तामाङ र नेपाल भाषा। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले भएको हो? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12, दुवै संयुक्त अरब इमिरेट्समा सम्पन्न भएको हो। बानीरा प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुन्? साहित्यकार बैरागी काइँला। विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपैयाँ प्रदान गर्ने स्थानीय तह कुन हो? मरिण गाउँपालिका सिन्धुली। मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20 गते। नेपाली सुगम सङ्गीतका धरोहर भजन शिरोमणि भक्तराज आचार्यको निधन कहिले भयो? विक्रम सम्वत 2080 फागुन 14 गते। चौथो जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? 20.27%। विश्वका शक्तिशाली राहदानीको सूची 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 103औं स्थानमा। विक्रम सम्वत 2080 फागुन 10मा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर केशरजङ बराललाई। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसुया अन्सारी। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? सन् 2023 अगस्त 23मा। सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2080 भदौ 4 गते। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 10 गते। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961। एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? एन्टोनियो गुटेरेस। विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। नेपाल सरकारले श्रमिकको न्यूनतम मासिक पारिश्रमिक कति तोकेको छ? 17,300। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 प्राप्त गर्ने नेपाली को हुन्? डाक्टर घनश्याम ग्यावली। गुरही पर्व कुन समुदायले मनाउने गर्दछन्? थारू समुदाय। 1 जनवरी 2024बाट लागू हुने गरी ब्रिक्स समूहमा थप हुन लागेको मुलुक कुन कुन हुन्? Argentina, Egypt, Ethiopia, Iran, Saudi Arab र युएई गरी 6 राष्ट्र थप हुन लागेका। चन्द्रमाको दक्षिणी ध्रुवमा यान अवतरण गराउने विश्वको पहिलो मुलुक कुन हो? भारत। महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि विजेता राष्ट्र कुन हो? स्पेन। गिनेस बुक अफ रेकर्ड्सको पहिलो प्रकाशन कहिले भएको थियो? सन् 1955 अगस्त 27। बर्जुताल कुन जिल्लामा पर्दछ? सुनसरी। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीति कति रहेको छ? 7.74%। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2080 असार मसान्तसम्म प्रत्येक नेपालीको भागमा ऋणभार कति पुगेको छ? रु 76,069। नेपालले बिपा र दोहोरो करमुक्त सम्झौता गरेका मुलुक कुन कुन हुन्? भारत र मौरिसस। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2072 चैत 25 गते। मेरो भोइस युनिभर्स 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? प्रीतम राई। यसैगरी विभिन्न कम्पिटेटिभ इक्जामहरूमा विषयगत प्रश्न उत्तर समेत अत्यन्तै महत्त्वपूर्ण हुने भएको हुनाले एउटा विषयगत प्रश्न उत्तर समेत प्रस्तुत गरौँ। बसाइसराई भनेको के हो? बसाइसराईले आर्थिक तथा सामाजिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आएको छ। यसको उत्तरतर्फ लागौँ। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्नका लागि सर्ने प्रक्रियालाई बसाइसराई भनिन्छ।
बसाइसराई आन्तरिक मुलुकभित्र र बाहिर मुलुक बाहिर दुवै हुन सक्दछ। यो स्वैच्छिक वा बाध्यकारी पनि हुन सक्दछ। स्थायी प्रकृति र अस्थायी प्रकृतिको बसाइसराईको अभ्यास हुन सक्दछ। बसाइसराईका विविध कारणहरू जस्तै राजनीतिक अवस्था, आर्थिक अवसर, सामाजिक द्वन्द्व, सेवा सुविधा र अवसरको खोजी तथा जलवायु परिवर्तन आदिबाट हुन सक्दछ। बसाइसराईसँगै उद्गम स्थल र गन्तव्य स्थलमा राजनीतिक, आर्थिक, सामाजिक तथा पर्यावरणीय प्रभावहरू देखिन थाल्दछन्। जस्तै यो क्वेसनमा बसाइसराई भनेको के हो भनेको छ, यसको फर्स्ट पार्ट चाहिँ सकियो। यसै गरी बसाइसराईले आर्थिक तथा सामाजिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् भनिएको छ। यसको उत्तरतर्फ लागौँ। बसाइसराईका नकारात्मक असरहरू एउटा आर्थिक क्षेत्रमा पार्ने र एउटा सामाजिक क्षेत्रमा पार्ने नकारात्मक असरहरूतर्फ लागौँ। क, आर्थिक क्षेत्रमा पार्ने असर। उद्गम स्थानमा विकास निर्माण तथा आर्थिक क्रियाकलापहरूका लागि सक्रिय जनशक्तिको अभाव हुने, सिपयुक्त र दक्ष कामदारको पलायन हुने, गन्तव्य स्थानमा बेरोजगारी समस्या बढ्न सक्ने, विकासका लाभहरूको समानुपातिक वितरण गर्न कठिनाई हुने, बसाइसराईका कारण उद्गम स्थानको जनआवाज कम सुनिने हुँदा यी स्थान विकासका अवसरहरूबाट वञ्चित हुन सक्ने। यसैगरी ख, सामाजिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू। सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताका कारण सामाजिक सद्भाव र एकतामा चुनौती आउन सक्ने, सामाजिक विकृति, विसङ्गति, अपराधका घटना बढेसँगै सुरक्षा चुनौती बढेर जाने, उद्गम स्थानको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता आधारभूत सेवाको उपभोग गर्ने जनसङ्ख्या न्यून हुँदा पूर्वाधार, मर्मत सम्भार तथा सेवा सञ्चालनमा राज्यको लगानीको औचित्य पुष्टि गर्न कठिन हुने। गन्तव्य स्थानमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता आधारभूत सेवामाथि अत्याधिक चाप पर्ने। यी त भए बसाइसराईले आर्थिक तथा सामाजिक क्षेत्रमा पार्ने नकारात्मक असरहरू। यसैगरी एउटा आइक्यू प्रश्न समेत प्रस्तुत गरौँ। दिएको मेट्रिक्समा चतुर्भुज अथवा आयतको सङ्ख्या कति हुन्छ भनेर सोध्ने गर्छ। यो केसमा पहिले नम्बरिङ गर्ने, जस्तै तेर्सोतर्फ 1 2 3 4 र ठाडोतर्फ पनि 1 चाहिँ सेम हुन्छ। यसैगरी 2 3 4 5 भनी नम्बरिङ गर्ने, दुवैतिरको नम्बरलाई जोड्ने। जस्तै तेर्सोतर्फको 1 2 3 4 जोड्दा 10 हुन्छ भने त्यस्तै गरी ठाडोतर्फ पनि 1 + 2 + 3 + 4 + 5 जोड्दा 15 हुन्छ। दुवैतिरको नम्बरलाई गुणन गर्ने, 10 × 15 गर्दा 150 हुन जान्छ। त्यसैले यसमा चतुर्भुज अथवा आयतको सङ्ख्या 150 हुन जान्छ। यसैगरी सेम प्रोसेसबाट विभिन्न मेट्रिक्सहरूमा भएका चतुर्भुज वा आयतहरूको सङ्ख्याहरू काउन्ट गर्न सकिन्छ। जस्तै अर्को चित्र प्रस्तुत गरौँ। यो मेट्रिक्स समेत सेम प्रोसेस युज गरी हजुरहरूले सल्भ गर्नुहोला र आफ्नो उत्तर यसै भिडियोको कमेन्टमा लेख्न नभुल्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। जीके, आइक्यू, समसामयिक पिडिएफ नोट्सहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेज इफर्म्स नेपालको लिङ्क क्लिक गरी हामीलाई म्यासेज गर्नुहोला। धन्यवाद।